दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ चर्च ट्युबमा र तपाईँले सब्सक्राइब गर्नुभएको लागि धन्यवाद छ, लाइक गर्नुभएको लागि धन्यवाद छ र हामीलाई निरन्तर सपोर्ट गर्नुभएको लागि धन्यवाद छ। आज फेरि पनि इसाई जगतमा नयाँ घटनाहरू घटिरहन्छ र केही त्यस्ता चर्चका धन सम्पत्तिहरू र चर्चका जग्गाहरू गुठीमा राखेको छ भन्ने कुरा सुनिएको छ। यो जुन निर्णय इसाई जगतले लिइरहेको छ यो सही छ कि छैन अथवा भोलिको दिनमा यो कति जोखिमपूर्ण छ भन्ने विषयमा छलफल गर्नको लागि उहाँ आउनुभएको छ। हामी उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद। जय मसीह सबैलाई।
अब हिजो भर्खर एनसिएसले एनसिएफले चाहिँ गुठी संस्थानकै व्यक्ति ल्याएर चाहिँ
हजुर। हजुर।
यो चर्च चाहिँ गुठीमा दर्ता गर्ने कि नगर्ने भन्ने विषयमा धेरै छलफल गर्नुभयो र सायद तपाईँले त भिडियो पनि हेर्नुभयो होला।
हजुर। हजुर।
त्यो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई त्यो ठिकै लाग्यो कि सकारात्मक छ जस्तो लाग्यो कि नकारात्मक छ जस्तो लाग्यो कि इसाई जगतको लागि चाहिँ यो बेफाइदाको छ जस्तो लाग्छ कि के भयो?
तपाईँले जुन प्रश्न गर्नुभयो यो एउटा जटिल विषय हो र क्रिस्चियन समुदायहरूको जुन एउटा जटिल समस्याको रूपमा रहेको जुन चर्चहरूको जुन जग्गा जमिनहरू छ, प्रोपर्टीहरू जति पनि छन्, यो कुरालाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुराहरूमा आउँछ। सर्वप्रथम चर्चलाई गुठीमा दर्ता गर्ने कि नगर्ने भन्दा मैले निर्णय गर्ने चाहिँ होइन, तर चर्चमा दर्ता गर्ने कि नगर्ने भनेको चर्च गुठीमा दर्ता गर्ने कि नगर्ने भन्दा पनि पहिलो गुठी के हो, नेपालको संविधानले के कुरा दिएको छ भन्ने कुरा चाहिँ बुझ्नु अति आवश्यक छ। म सर्वप्रथम गुठीको बारेमा के कुरा गर्न चाहन्छु। गुठी भनेको शब्द पहिलो गोष्ठी भन्ने शब्दबाट आएको देखिन्छ। यो नेपालबाट, नेपालको लिच्छवी कालको समयतिर नै यो शब्दको प्रयोग भएको देखिन्छ र यहाँबाट नै सुरुवात भएको देखिन्छ। अनि यसको परिभाषा हामीले हेऱ्यौँ भनेदेखि देवी देवतालाई मूर्ति पूजा गर्नको निम्ति अथवा पूजा गर्नको निम्ति गर्ने मठ मन्दिरलाई चाहिँ गुठी भनेर चाहिँ यहाँ सम्बोधन गरिएको छ, यसको परिभाषा। अनि यो शब्द प्राय नेपालको हिन्दू धर्मावलम्बीहरूले प्रयोग गरिन्छ र हिन्दू धर्मावलम्बीहरूले जति पनि मठ मन्दिरहरू बनाइन्छ ती सबैलाई गुठीमा राख्ने काम गरिन्छ है। अनि त्यसपछि अर्को कुरो के छ भनेदेखि चाहिँ गुठीको विकास हुँदै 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 आएर यहाँ विभिन्न चरणहरू पार गर्दै आउँदाखेरि यसलाई विभिन्न प्रकारले परिभाषा र विभिन्न प्रकारको पनि गुठीहरू देखिन्छ। एउटा निजी गुठी, सामूहिक नदी, धार्मिक गुठी भन्ने हिसाबले विभिन्न किसिमले यसलाई वर्गीकरण गरेको हामी पाउँछौँ। अनि अब एउटा कुरो के हो भनेदेखि चाहिँ हामीले गुठी भनेको शब्द र संस्कृति चाहिँ संस्कृति कहाँबाट विकास भयो भने हिन्दू संस्कार, हिन्दू धर्मावलम्बी मानेका व्यक्तिहरूबाट चाहिँ अथवा हिन्दू संस्कारबाट चाहिँ गुठी भन्ने शब्दको धेरै प्रयोग भएको र धेरै उहाँहरूले नि त्यो कुराहरूको अभ्यास र उहाँहरूको संस्कृति संस्कार अनुसार त्यो आएको देखिन्छ। अब यसमा मेरो एउटा विचार चाहिँ के हो भने हामी क्रिस्चियनहरूले, नेपाली इसाईहरूले के अब हिन्दूहरूको संस्कार संस्कृति स्वीकार्ने कि नस्वीकार्ने भन्ने कुरो पनि आउँछ यसमा प्रश्न मैले देखाए अनुसार चाहिँ। अब गुठी भन्ने बित्तिकै मैले अघि नै परिभाषा गरिदिएँ, मठ मन्दिर, देवी देवतालाई पूजा गरेर बनाइने मठ मन्दिरको संरक्षणको निम्ति त्यो सरकारसँग संलग्न गर्नको निम्ति गरिएको एउटा उस छ। त्यो गुठी संस्थानलाई उ गर्नको निम्ति यो चाहिँ अब नेपाल सरकारले त्यसलाई विभिन्न हिन्दू धर्मावलम्बीका व्यक्तिहरूलाई विभिन्न किसिमका विकास बोर्डहरू, विकास केन्द्रहरू, परिषदहरू दिएको भेटिन्छ, तर क्रिस्चियनहरूले दिएको पाइँदैन। अनि त्यही कारणले गर्दा हाम्रो क्रिस्चियनहरूलाई चाहिँ के भइरहेछ भनेदेखि हामी पनि यो देशको नागरिक हौँ, हामीले पनि आफ्नो धर्मावलम्बी अभ्यास गर्न पाउनुपर्छ। साथसाथै हाम्रो जति पनि सम्पत्तिहरू हामीले चल अचल सम्पत्तिहरू जोहा गरेको छ त्यसलाई पनि व्यवस्थित ढङ्गले हामीले व्यक्तिवादी भन्दा पनि सामूहिक रूपमा कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुरामा धेरै चिन्तित छ र धेरै त्यो कुरा गर्दाखेरि गुठीमा राख्दाखेरि चाहिँ अब अझै सुरक्षित हुन्छ कि भन्ने कुराहरू सोच विचार छ। तर म एउटा वास्तवमा एउटा कुरो के भन्छु भने गुठीमा राखेर मेरो नचले, यो समुदायले के भन्छ, अर्को चर्चका व्यक्तिहरूले, यो अर्को विज्ञहरूले के भन्छ म के थाहा छैन, तर मेरो विश्लेषण र मेरो सोच अनुसार के छ भनेदेखि गुठीको अहिलेको परिस्थिति हेर्दै गर्दाखेरि गुठीको भनेको त एउटा समूहलाई दिएको जस्तो हो नि त, कुनै व्यक्तिले कुनै प्रयोजनको लागि दिएको जस्तो हो र दान दिएको कुराहरूलाई पनि त्यसलाई जोडिन्छ भने अहिले नेपालको परिवेशमा के हेऱ्यो भने गुठीमा किनबेच हुन्छ। म यो उदाहरण कसरी दिन्छु भने पशुपतिको गुठी जग्गा छ, पशुपति क्षेत्रको यहाँ यसरी हेऱ्यो भनेदेखि माथि गौशालादेखि लिएर यहाँ कालो पुल रातो पुलदेखि लिएर माथि पहिलो पुलदेखि लिएर माथि चाबेल चोकसम्म सबै गुठीको जग्गा पर्छ। त्यहाँ कति हजारवटा घर बनेको छ। अनि पहिला त त्यो धार्मिक स्थलको रूपमा गरिएको हो नि त त्यो कुरो त, तर त्यहाँ के गरेको छ, किनबेच गरिएको छ। अहिले पनि व्यक्तिले किनबेच गर्ने कामहरू गरिरहेको छ। बेच्न पाइन्छ, किन्न पाइन्छ, लिन पाइन्छ, तर त्यो जग्गा कसको? गुठीको हो नि त, त्यो गुठीको जग्गा हो नि त। अनि त्यहीभित्र धेरै चर्चहरू पनि छ अहिले। चाबेलसम्म भनेपछि यहाँ कम्ती पनि 10-15वटा 12-15वटा चर्च त त्यहाँभित्र पनि छ, उपभोग गरिरहेको छ। त्यो गुठीको जग्गा पनि उपभोग गरिरहेको छ। अनि यसबाट तपाईँ हामीले के सिक्न सकिन्छ भने के गुठीमा जग्गा राख्दाखेरि अथवा गुठीमा हाम्रो चर्चको भवन अथवा चर्चको जग्गा जमिनहरू राख्दाखेरि के सेक्योर छ? त्यो पनि कुनै व्यक्तिले, मैले देखे अनुसार कुनै व्यक्तिले चाहिँ त्यसलाई किनबेच गर्न सक्ने रहेछ, कुनै समुदायले किनबेच गर्न सक्ने रहेछ। परिस्थिति देख्यो न, यो धार्मिक गुठीको रूपमा राखेको स्थल हो नि त त्यो चाहिँ। यस्तै गरी बौद्ध क्षेत्रलाई हेर्न सकिन्छ, स्वयम्भू क्षेत्रलाई हेर्न सकिन्छ, त्यो जग्गाहरू पनि गुठी क्षेत्रमा छ तिनीहरूको पनि। तर तिनीहरूको जग्गा कति गुठी क्षेत्रको जति क्षेत्रफल खोली ओगटे छ नि त, तर किनबेच छ। यति मात्र नभएर काठमाडौँ, ललितपुर, भक्तपुर मात्र नभएर नेपालभरि हेऱ्यो भने गुठीको जग्गा कति हो कति छ, तर पनि मान्छेले के गरेछ, किनबेच गरेछ। तर हामीले चर्च दर्ता गर्दै गर्दाखेरि हामीले किनबेच गर्ने मिल्ने खाले नै दर्ता गर्ने हो कि अथवा किनबेच गर्न नमिल्ने गर्ने हो? तर कुनै न कुनै समयकालमा त फेरि मान्छेले किनबेच त गरिन्छ। त्यो गर्नु त एनजिओमा दर्ता गरिनु भयो जस्तो देखिन्छ, बरु एनजिओमा त किनबेच गर्नु त पाउँदैन। यसरी हेऱ्यो भनेदेखि त हो कि भन्नुहोस् न। तर गुठीमा हेर्दाखेरि त किनबेच पनि हुँदो रहेछ। कुनै समुदायले नियम कानुन बनाएर कुनै अब त्यो त सुम्पिदिएको हुन्छ गुठी संस्थालाई। गुठी संस्थाले सुम्पिसकेपछि गुठी संस्थाले आफ्नो इच्छाअनुसार जे पनि गर्न पाउने टाइपको देखिन्छ त्यो त। त्यहाँनिर नियम कानुन बनाउने आफ्नै अनुकूल नियम कानुन बनाउने कुराहरू पनि त्यहाँ लेखिएको संविधान दिएको छ। त्यो कुरो छ भनेदेखि अर्को कुरो इसाई जगतमा नेपालको परिवेशमा हेर्दाखेरि इसाई जगतमाथि जुन प्रकारको हेर्ने दृष्टिकोण छ सरकारले, त्यो दृष्टिकोणले गर्दा हामीले त अहिलेसम्म पनि दमन शोषण गरेको छ नि त इसाई समुदायलाई। त्यही कारणले गर्दा हाम्रो हरेक कुराहरू धन सम्पत्तिहरू हाम्रो अचल अचल सम्पत्तिहरू के गरेको छ, सेक्योर छैन। त्यो कसरी सेक्योर गराउने भन्ने कुराहरू गर्दाखेरि गुठीमा गर्दा पनि यसरी मैले हेर्दा कि मेरो नजरले हेर्दा इतिहासकालदेखि अहिलेको परिस्थितिमा कि मेरो अनि रिसर्चले हेर्दाखेरि चाहिँ त्यो सेक्योर म देख्दिनँ सत्य कुरो भन्दादेखि। अर्को कुरो संविधानले नेपाल देशमा संविधान लेख्दै गर्दाखेरि अहिले मात्र होइन, मैले अलि इतिहासकालदेखि म पढ्छु र कानुनको अलिकति म कानुन पनि पढ्ने र रिसर्च गर्ने व्यक्ति र म पहिले स्टुडेन्ट पनि थिएँ। त्यही हिसाबले पनि मैले कानुनदेखि लिएर इतिहास पढ्दै गर्दाखेरि नेपाल देशमा पहिला गोपाल वंशदेखि लिएर त्यहाँदेखि किराँत राज्यदेखि लिएर लिच्छवीकालदेखि लिएर त्यति बेला समयदेखि नै धार्मिक स्वतन्त्रता थिए है। अनि त्यसपछि 2007 सालसम्म पनि त्यहाँ धार्मिक स्वतन्त्र कुराहरू आफूले मान्ने पाउने कुराहरू लेखिएको छ। धर्म के मान्न पाउने भने आफूले इच्छाको धर्म मान्न पाउने भनेर लेखेको छ। तर 2019 सालमा आइसकेपछि जब महेन्द्र राजाले चाहिँ हिन्दू राज्य घोषणा गरे त्यहाँदेखि अलिकति पेलिएको देखेको छ। अनि 2046 साल आइसकेपछि फेरि त्यसलाई के भएको छ, अलिकति कम भएको देखिन्छ धर्मप्रति गर्ने दृष्टिकोण। त्यसपछि 2063को संविधानले त धर्मनिरपेक्ष नै घोषणा गर्यो र त्यो संविधानमा के लेखिएको छ भनेदेखि चाहिँ म त्यो कुरालाई म जोड दिन चाहन्छु। संविधानको धारा 26 को 1, 2, 3 लाई हामीले हेर्नु हो भनेदेखि 1 र 2 मा स्पष्ट लेखिएको छ, कुनै पनि धर्मावलम्बीले अथवा आफ्नो धर्म अभ्यास गर्ने, अवलोकन गर्ने र संरक्षण गर्ने अधिकार दिएको छ। त्यसपछि 2 नम्बरमा एउटा कुरो के लेखेको छ भनेदेखि चाहिँ कुनै पनि धार्मिक सम्प्रदायले अनि धार्मिक स्थल भनिरहेको छ, धार्मिक स्थल तथा अनि त्यसपछि धार्मिक गुठी भन्ने लेखेको छ। दुईटा शब्द प्रयोग गरेको छ त्यहाँ, डिफरेन्स कुरा। एउटा कुरो धार्मिक स्थल भनेको छ। त्यो धार्मिक स्थल भनेको कुरो चाहिँ कसो भने जति पनि नेपालको संविधानले 10वटा धर्महरूलाई चाहिँ त्यहाँ रिकग्नाइज गरेको छ नि त, त्यसलाई चिन्हारी दिएको छ नि त, त्योहरूलाई धार्मिक स्थल भनेर सम्बोधन गरेको छ भनेदेखि अर्को हिन्दू धर्मावलम्बी मान्नेहरूलाई चाहिँ धार्मिक गुठी भनेर सम्बोधन गरेको छ। त्यो दुईवटा कुरा तथा भनेर दुईवटा कुरा त्यहाँ लेखिएको छ। अनि मेरो भनाइ र सोच चाहिँ के हो भनेदेखि चाहिँ संविधानले नेपाली क्रिस्चियन जगतलाई धार्मिक स्थल भनेर दर्ता गर्ने अनुमति दिँदा दिँदै किन गुठीमा जाने? त्यहाँ संविधानले बकाइदा लेखिदिएको छ, संरक्षण गर्न पाइन्छ, धार्मिक स्थल सञ्चालन गर्न पाइन्छ भनेर लेखिदिएको छ नि त।
होइन
धार्मिक स्थल त हुँदा हुँदै त्यसरी संविधानले भनेको छ, भनेको अर्को धर्महरूलाई धार्मिक स्थल भनेर भन्ने लेखेको छ भने उताहरूले धार्मिक गुठी भनेर लेखेको छ। दुईवटा शब्द त्यहाँ लेखेको छ।
हजुर, एउटा अलिकति कन्फ्युज भएको म पनि होइन, जस्तो मलाई क्लियर पारिदिनु होला।
हजुर
जस्तो जुन तपाईँले भन्नुभयो धार्मिक स्थल र धार्मिक गुठी, धार्मिक गुठी गर्दाखेरि सरकारको अधीनमा रहने भयो, तर अब धार्मिक स्थल गर्ने बेलामा के भयो भन्दाखेरि जग्गा जमिनको नाउँमा, धन सम्पत्तिको नाममा क्रिस्चियनहरूको बिचमा बाजाबाज हुने, कित्ता काट हुने भइरहेको छ अहिले।
हजुर, होइन होइन, तपाईँले कुरा यसलाई स्पष्ट के बुझ्नुपर्छ भने सुन्नुहोस् है, हामी कन्फ्युजनमा छौँ त्यो नै, तर वास्तवमा भने धार्मिक स्थल सञ्चालन गर्न पाउने भन्ने छ नि, त्यो नै चर्च अथवा मण्डली भनेर सरकारमा दर्ता गर्न पाउनु हो क्या। जसरी गुठी भनेर दर्ता गर्नुभयो नि, त्यो त एउटा सम्बन्धित निकाय छ नि त दर्ता गर्ने ठाउँ हो नि, कम्पनीको नाममा होइन, होइन होइन होइन, कम्पनीको नाममा होइन।
भन्न खोजेको एउटा कम्पनीको रूपमा त्यहाँ दर्ता हुन पर्यो होइन? कम्पनी नखोलेको नि के दर्ता हुन्छ त अचेल?
एउटा कुरो के हो भने चर्च एउटा त समुदाय हो नि त, चर्च त कम्पनी होइन नि त, होइन, कम्पनी खोल्नु पर्दैन यसको लागि।
त समुदाय भए पनि त्यसको कम्पनी त खोल्न पर्यो नि त।
तपाईँले एउटा कुरो बुझ्नुपर्ने कुरो म यही एउटा कुरो म के भन्छु भने होइन, आइएनजिओ एनजिओ होइन, त्यसको लागि एउटा कुरो के बुझ्नु आवश्यक छ भनेदेखि हामी यो देशका नागरिक हौँ।
के खोल्न पर्ने यसको लागि? आइएनजिओ? यसलाई आइएनजिओको रूपमा लाने हो कि?
हामी यो देशका नागरिकमा अहिले हाम्रो क्रिस्चियन समुदायले हामी दाबी गरे अनुसार 25 लाखभन्दा बढी क्रिस्चियनहरू छ भनेर दाबी गर्छौँ। त्यो एउटा समुदाय हो नि, त्यो एउटा देशले चिनारी दिएको एउटा धार्मिक समुदाय हो। धार्मिक समुदाय भने बुद्धिस्टले जसरी धार्मिक गोटीको अथवा के अरे धार्मिक हिसाबले आफ्नो स्थल दर्ता गर्नुभयो नि, शम्भु दर्ता गर्नुभयो होला, त्यसपछि यता के अरे दक्षिणकालीनिर भएको गुम्बाहरू दर्ता गर्नुभयो होला, बौद्ध दर्ता गर्नुभयो होला, जसरी दर्ता गर्न पाउनुभयो। हिन्दूहरूले गुठीको लागि जसरी पशुपति जग्गाहरू दर्ता गर्नुभयो, त्यहाँ जस्तै कि विभिन्न किसिमका जग्गाहरू जसरी दर्ता गर्न पाउनुभयो नि, त्यसरी नै हाम्रो नेपाली इसाईहरूको धार्मिक स्थल चर्च र मण्डली पनि दर्ता गर्न पाउनुपर्छ भन्ने हो क्या। त्यो चाहिँ बुझ्नु आवश्यक छ क्या। उनीहरूसँग त एउटा निकाय त धर्मशास्त्रहरूको जुन धर्मावलम्बीहरूले जुन प्रयोग गरेको जगत धर्म के अरे लम्बीहरूले प्रयोग गर्ने मन्दिर अनि के अरे चर्च, त्यसपछि गुम्बा दर्ता गर्ने ठाउँ त रहेछ नि त नेपालमा, त्यो निकाय छ नि त। त्यो निकायमा उहाँहरूले गुठी धार्मिक गुठी भनेर दर्ता गर्नुभयो के अरे हिन्दूहरूले भनेदेखि यता बुद्धिस्टहरूले गुम्बा भनेर दर्ता गर्नुभएको छ, हो कि भन्नुहोस् न। अनि मुस्लिमहरूले अनि के त्यहाँ मस्जिद भनेर दर्ता गर्नु भएको छ भनेदेखि क्रिस्चियनहरूले पनि चर्च भनेर दर्ता गर्नु पाउनुपर्छ भन्ने मेरो मान्यता हो।
अहिलेसम्म चर्च भनेर दर्ता गर्न पाएका छ कि छैन?
अहिलेसम्म पाएको छैन। हो, यही कारणले गर्दा अहिलेसम्म पनि चर्च भनेर दर्ता गर्नु नपाएकाले गर्दा हाम्रो क्रिस्चियनहरू चाहिँ अहिले गुठीकोमा जाँदाखेरि ठिक हुन्छ कि धार्मिक गुठी भनेपछि हामी सबै धर्मावलम्बीहरू एउटै पर्छ कि भन्ने त्यो कन्फ्युजनमा छ। खास त्यो वास्तवमा होइन। मेरो भनाइ के हो भने संविधानले धार्मिक स्थललाई दर्ता गर्ने अनुमति सबैले दिएको छ, संरक्षण र सञ्चालन गर्ने अनुमति सबैले दिएको छ भनेदेखि जसरी हिन्दू धर्मावलम्बीहरूले अनि गुठीको रूपमा जग्गाहरू दर्ता गर्नुभयो, त्यसरी नै इसाई धर्मावलम्बीहरूले चर्चलाई मण्डलीलाई चाहिँ त्यहाँ दर्ता गर्नु पाउनुपर्छ भन्ने चाहिँ मेरो विचारधारा हो। यसको लागि सरकारसँग यदि हामी बहस गर्नु भने बहस गरौँ न, हामी किन अरूसँग टाँसेर जानु? कोही यता बुद्धिस्ट गुठीबाट टाँसेर जानुला, कोही यताबाट फेरि हिन्दू गुठीबाट टाँसेर जाने, कोही मुस्लिमबाट टाँसेर जानुभन्दा हामीलाई पनि रिकग्नाइज गरेको छ। 10वटा धर्ममध्ये एउटा धर्म भनेर नेपाल सरकारले चिनारी दिएको छ नि त, नेपाल देशको संविधानले चिनारी दिएको छ नि त। होइन, नदिएको भए चाहिँ हो भन्ने हुन्थ्यो, तर पनि नेपाल सरकारले चिनारी दिएर संविधानमा नै उल्लेख गरिएको छ नि त।
अनि त्यसपछि चाहिँ हामी यो देशका एउटा नागरिक साथसाथै यो देशको एउटा धर्मावलम्बी भएपछि हामीले चाहिँ उनीहरूले पाउने अधिकार जति पाएको छ हामीले अधिकार नपाउने कि हामी त के आकाशबाट झरेको हो र? होइन नि त। हामी पनि यो देशको असल नागरिक हो भनेदेखि देशले चिनारी दिएको धर्म हामीले जुन 10वटा पनि त्यो एउटा अवलम्बन गर्दैछौँ भनेदेखि जसरी उनीहरूले पाउनुभयो त्यसरी नै हामीले नै पाउनुपर्छ। र त्यसै कारणले गर्दा जसरी मेरो एउटा तपाईँको एउटा यहाँ मिडियाबाट एउटा कुरा के पनि भन्न चाहन्छु भने जसरी उनीहरूले विकास बोर्ड, विकास समिति, परिषद पाएको छ, क्रिस्चियनहरूलाई पनि यसरी नै आयोग दिने कि विकास बोर्ड दिने कि विकास परिषद दिने त्यो सरकारले दिनुपर्छ र यो माग गर्न हामी क्रिस्चियन समुदाय जानुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
अब तपाईँभन्दा पनि भनौँ न सिनियर सिनियर व्यक्तिहरूले अहिले यो महागुठी भनेर पनि खोलेका छन् र त्यहाँ भट्टाभट इसाईका चर्चहरू दर्ता गरेर आछन्।
हजुर हजुर,
के हो त यो महागुठी के हो? फेरि यता सरकारको गुठी छ भन्छ, एकदमै कन्फ्युजनमा छ नि त जनताहरू अथवा इसाईहरू।
एउटा कुरो अनि सबैमा एउटा कुरो हाम्रो
हिजो पनि प्रश्न उठेन, महागुठी सम्बन्धी कुनै प्रश्न उठेन त्यो कार्यक्रममा।
हजुर, एउटा कुरो गुठी भन्ने कुरो त मैले अघि नै परिभाषा गरेँ, जसरी महागुठी, अमहागुठी, व्यक्तिगत गुठी, सामूहिक गुठी भन्ने पनि सबै कुरो भनिसक्यो। अर्को एउटा म महत्त्वपूर्ण कुरो के भन्छु भने नेपाल देशमा हामीले जति पनि हुन्छ नि जग्गा जमिनहरू छ नि, यो नेपाल देशको अधीनमै हुन्छ। व्यक्तिको स्वयं व्यक्तिको जग्गा पनि लाल पुरुषमा हेऱ्यो भनेदेखि तपाईँ के भन्छ भनेदेखि नेपाल सरकारले चाहेको आवश्यकमा यो तपाईँले प्रयोग गर्न दिनुपर्ने हुन्छ भनेर प्रयोग गर्न सकिनेछ भनेर लेखेको हुन्छ। त्यो तपाईँको लाल पुरुषमा पनि लेखेको हुन्छ। भनेपछि नेपाल देशको जति पनि सीमाभित्र परेको जति पनि जग्गा जमिनहरू छ नि त, भूभाग छ, त्यो नेपाल सरकारको हो। र कति व्यक्तिको नाममा दियो होला, कति संस्थाको नाममा दियो होला, कति गुठीको नाममा दियो, कति मठ मन्दिर बनाइदियो, त्यो फरक हो, कति सरकारकै नाममा छ होला, त्यो फरक कुरा हो। तर आवश्यक परेको बेलामा त कसै सरकारले त लिन सक्छ। त्यही बुँदालाई नै टेकेर अहिले के गरेका छन्, घरहरू भत्काइरहेको छ, हो कि भन्नु त? मौजात दिएर पनि हुन्छ कि उस गरेर दिन्छ नि, एउटा नियम कानुनभित्र परिधिभित्र परेको घर र जग्गा त त्यत्तिकै पनि सरकार प्रयोग गरेको छ। जस्तै बाटो खन्ने बेलामा कति राम्रो राम्रो खेतहरू जोत्दै जान्छ, त्यो सबैको पैसा दिँदैन, सरकारले उपभोग गर्नु पाउँछ भनेको त्यो नियम कानुनमा टेकेर त सरकारले त्यो बाटो बनाउँदैछ त, हो कि भन्नुहोस् न। त्यही हिसाबले जति पनि नेपाल के देशमा रहेको जति पनि जग्गा जमिन छ त्यो नेपाल सरकारको हो। तर कति निजीमा दिएको छ, कति कम्पनीले दिएको छ होला, कति मैले अघि नै भने उसमा दियो होला। तर एउटा कुरो के हो भनेदेखि चाहिँ हामीले आफ्नो सम्पत्ति र आफ्नो चर्च अथवा भवनलाई संरक्षण गर्ने हो भनेदेखि मैले देखे अनुसार चाहिँ हामीलाई गुठीमा लग्यो भने संरक्षण हुन्छ अथवा एनजिओमा लग्यो भने संरक्षण हुन्छ होइन जस्तो मलाई लागिरहेको छ। तर यहाँ चाहिँ एउटा व्यापार चलेको छ, जस्तो कुनै एउटा व्यक्तिले के हालिमली गर्ने भन्छ, एउटा शब्द प्रयोग गर्छ, त्यो गरेर चर्च परिवारहरू डराएको छ। भोलि पछि ओहो चर्च भन्दै त खुला गर्यो, हरेक विश्वासीहरूको दशौंश भेटीबाट जग्गा त किन्यो, तर व्यक्तिको नाममा हुन्छ र पछि फेरि व्यक्तिले मेरो नाममा भएको सम्पत्ति त सरकारको हिसाबले मेरो हो भने त्यो एउटा डेन्जर चर्चहरूलाई र मण्डली भवन मण्डलीको विश्वासीहरूलाई त्यो डेन्जर भएको कारणले गर्दा ती अहिलेको हाम्रो विश्वासीहरू चाहिँ अलिक तर्सिरहेको अवस्था जस्तो देखिन्छ। यसका लागि म एउटा कुरो के भन्छु भनेदेखि चाहिँ यदि तपाईँ र मलाई त्यस्तो लाग्छ भनेदेखि, यदि हामीलाई आफ्नो चर्चको भवनको सेक्योर लाग्दैन भनेदेखि हामीले माग्नुपर्ने कुरो चाहिँ के हो भनेदेखि चाहिँ धार्मिक स्थलको रूपमा चाहिँ हामीले सरकारमा चर्च मण्डली भनेर चाहिँ दर्ता गर्न पाउनुपर्छ र त्यो संविधानले उल्लेख गरेको छ। यदि हामीले यो कुरो माग गर्यो भनेदेखि संविधानले उल्लेख गरेको कारणले चाहिँ सरकारले पनि दिनुहुन्छ र दिन कर लाग्छ भनेर म भन्न चाहन्छु।
तपाईँले यो एकदमै जोड दिएर भन्नुभयो, तर इसाईहरू बुझ्न चाहँदैनन् र खोजी पनि रहेका छैनन्। अब गुठीमा जानै पर्छ भन्ने एक प्रकारको वातावरण पनि आइरहेको छ होइन। यो त हामीले आजभन्दा 3-4 वर्ष अगाडि नै यो कुरा सुनिरहेका थियौँ।
हजुर
गुठीको डर थियो इसाई जगतलाई।
हजुर,
गुठीको डर हुँदा हुँदा पनि पछिल्लो समयमा कसैले चाहिँ महागुठी भनेर खोलिदियो, कसैले चाहिँ त्यो महागुठी नखोले तापनि सिधै गएर आफ्नो प्रपर्टीहरू चाहिँ गुठीमा राखिदिइसकेका छन्।
होइन, हाम्रो देशको परिवेशमा चाहिँ एउटा मोमेन्ट चल्छ, तर अहिले गुठीको मोमेन्ट चलिरहेछ। वास्तवमा गुठी के हो भनेर हाम्रो पास्टरहरूले बुझेको छैन, चर्चको विश्वासीले बुझेको छैन, जसले चर्चको जग्गा जमिन आफ्नो नाममा छ त्यो व्यक्तिले बुझेकै छैन।
त्यही कारणले गर्दा म एउटा आह्वान के गर्छु, तपाईँले एउटा केही कुराहरू गर्दै हुनुहुन्छ समुदायको निम्ति, साथसाथै आफ्नो चर्चको हितको निम्ति गर्दै हुनुहुन्छ। सबभन्दा सुरुमा गुठी के हो भनेर बुझ्नुहोस् भन्छ। गुठी के हो भने बुझ्नको निम्ति तपाईँले केही पनि गर्नु पर्दैन, गुगलमा गएर गुठी भनेको के हो भनेर टाइप गर्नुभयो भने त्यहाँ पनि परिभाषासहित त्यहाँको हरेक इतिहास आइहाल्छ। राम्रोसँग अध्ययन गर्नुहोस्। त्यसपछि अहिले मैले गुठीको परिभाषा साथसाथै गुठीको परिस्थिति कस्तो अवस्था छ भन्ने कुरा पनि भनिसकेँ। त्यो गुठीमा गइसकेपछि हाम्रो जग्गा सेक्योर हुन्छ भन्ने चाहिँ म लाग्दैन मलाई। अनि अर्को कुरो, हाम्रो आस्था र विश्वास फेरि फरक छ। हिन्दू धर्मावलम्बीहरूको साथीहरूको आस्था र विश्वास फरक छ, मुस्लिम दाजुभाइहरूको फरक छ, त्यसपछि हाम्रो इसाईहरूको आशा विश्वास फरक छ, अनि अभ्यास फरक छ, संस्कृति संस्कार पनि फरक छ, विधि विधान फरक छ भनेदेखि हामी क्रिस्चियन भएर पनि त्यो हिन्दू गुठीमा हामी कसरी जाने, मेरो प्रश्न त्यो हो। यदि जानुहुन्छ भने तपाईँको इच्छाको कुरा हो, म केही पनि भन्दिनँ। तर यदि हामी साँच्ची नै ख्रिस्ट यीशुको जन हो भनेदेखि के हामी फेरि हिन्दूकै मुनि हामी पर्न जाने हो त? एउटा कुरो त्यो संस्कार संस्कृति हामीले एडप्ट गर्ने हो त? अब मेरो मनमा लागेको कुरो भनेको यो मेरो व्यक्तिगत कुरा हो, म कसैले उ गर्न खोजेको नि, तपाईँले सोध्नुभयो, मेरो मनमा लागेको कुरो भनेको।
तर नेपाल यसलाई तपाईँले अलिकति हिन्दू भन्दा पनि अब यो एउटा समाजलाई चलाउनको निम्ति एउटा उत्पादित एउटा सिस्टम हो को रूपमा यसलाई किन हेर्न सक्नुहुन्न?
होइन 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 होइन, यो यसरी होइन। यसको परिभाषा नै, यसको लक्ष्य, यसको उत्पत्ति नै त्यसको एउटा विशेष कामको लागि भएको छ नि त। यो यसको शब्दको उत्पत्ति साथसाथै यसको कामको विशेष कसो के हो भनेदेखि देवी देवतालाई पूजा गर्नको निम्ति बनाइने मठ मन्दिरलाई चाहिँ के भनिन्छ? गुठी भनिन्छ भनेर लेखिएको छ। अनि त्यसपछि हामीले एउटा कुरो हाम्रो आस्था र त्यो अनि हिन्दू दाजुभाइको आस्थासँग मिल्यो नि त। उहाँहरूको संस्कृति त्यहाँ चाहिँ उहाँहरूको अब पूजापाठ गरिन्छ, त्यहाँदेखि विभिन्न किसिमको कारमाट गरिन्छ, बलि चढाइन्छ, अनि विभिन्न किसिमको गोष्ठी सम्मेलन हुन्छ, शिक्षा दीक्षा दिने कुरा हुन्छ। उहाँहरूको त्यो आफ्नै त्यो मन्दिरमा हुने कुरा, मठ मन्दिरमा हुने कुरा हो नि त। बिहेबारे होला, के के विधि विधान हुन्छ। हाम्रो चर्चमा हुने विधि विधान फेरि छुट्टै हो नि त। हामीले त्यहाँ पूजापाठ गरिँदैनौँ, हामी प्रार्थना गर्छौँ, भनेदेखि हामी सङ्गति गर्छौँ, बाइबल पढ्छौँ, शिक्षा दीक्षा दिन्छौँ, सभा गोष्ठी गर्छौँ। त्यो त टोटली फरक छ नि त। अनि हामीले माने भनेको चाहिँ पिता पुत्र पवित्र आत्मालाई मान्छौँ भने उता भनेको उहाँहरू देवी देवतालाई पूजा गर्नुहुन्छ। यो त फरक छ नि त, यो गुठीको संस्कृति संस्कार त। अनि त्यो संस्कार संस्कृति अब क्रिस्चियनले एडप्ट गर्ने कि नगर्ने भन्ने कुरा मात्रै हो मेरो विचार चाहिँ। अब यो कसैले गर्नुहुन्छ भने
होइन, यो क्रिस्चियनले त्यो तिनीहरूको अनुसारको विधि विधान पालना गर्नै पर्छ भन्ने पनि छैन नि।
होइन, पालन गर्नुपर्छ भने त गुठीभित्र जानु भनेको त त्यो अन्तर्गत हामी समर्थन गर्नु हो नि त।
जस्तो उदाहरणको लागि पशुपतिको क्षेत्रमा धेरैजनाले आफ्नो आफन्तहरूको चाहिँ मृतक लासलाई गाडेका छन्, तर त्यहाँ गाड्ने बित्तिकै त्यो गुठीको संस्थाको जग्गा जमिनमा गाड्ने बित्तिकै त्यो हिन्दू संस्कार अनुसार त गाडिएको छैन नि।
तर एउटा कुरो छ नि, हो त्यही कमजोरी छ, हामीले गाड्यौँ। तर मेरो भनाइ के हो भने पशुपतिमा यति हामी एक अर्कालाई धार्मिक संयुक्त कायम राख्ने हो भनेदेखि क्रिस्चियनहरूको लास लानु हुँदैन। म मऱ्यो भने पनि कसैले पनि मलाई पशुपति लानुहोस् भन्दिनँ म, बरु मलाई खोलामा बगाइदिनुहोस्, केही पनि हुँदैन, तर मलाई पशुपति नलानुहोस्। किनभने मैले धार्मिक संयुक्तता राख्नुपर्छ। मैले उहाँहरूको धर्म आस्था र स्थललाई पनि मैले मान सम्मान गर्न सिक्नुपर्छ। हामी बाँचुन्जेलसम्म चाहिँ चर्चमा जाने, प्रार्थना गर्ने अनि विधि विधान गर्ने भन्छौँ, तर मरेपछि त्यो पशुपतिमा जाने हो भनेदेखि हामी के फरक पर्यो? अनि उहाँहरूको लागि एउटा कुरो, बाँचुन्जेल उहाँहरू हिन्दू नै भयो अरे, तर मरेपछि उहाँहरूको संस्कृति संस्कार अनुसार चर्चमा के अरे अनि के अरे दाह संस्कार गर्छु भन्यो भने के तपाईँ हामीले दिन सकिन्छ? हाम्रो धर्म संस्कृतिले दिन सकिन्छ? के एलाउड गर्न, चर्चमा एलाउड गर्न सकिन्छ? त्यो प्रश्न आउँछ कि आउँदैन भन्नुहोस् न। अहिले त बाध्यताले, क्रिस्चियनहरू बाध्यताले त्यो चाहिँ काम गरिरहेको छ, तर गर्नु हुँदैन भन्छु म चाहिँ। किनभनेदेखि चाहिँ हामीले एक अर्काको धार्मिक आस्थालाई संविधानले दिए अनुसार चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ। हामी उहाँहरूको धर्मस्थल गएर हामीले ननाथाम गऱ्यो भनेदेखि त भोलि त्यो खलबल हुन्छ नि त। र उहाँहरू पनि फेरि हाम्रो चर्चमा आएर ननाथाम गऱ्यो भने गोलमाल हुन्छ नि त। हामी पनि मस्तिष्कमा गएर विभिन्न किसिम हाम्रो बाइबलको कुराहरू गरेर भिन्न किसिमको गऱ्यो भने त गोलमाल हुन्छ नि त। अनि मस्जिदकाहरू चर्चमा आएर अनि कुरान पढ्छु भन्दा चाहिँ त्यहाँ चाहिँ गोलमाल हुन्छ नि त। त्यही कारणले गर्दा मैले भन्न खोजेको कुरो चाहिँ के हो भनेदेखि हामीलाई देशले, यो देशका राज्यले 11 10वटा धर्महरू छुटेको छ। धर्महरू एउटा धर्म इसाई हो भनेर पनि छुट्याएको छ। त्यो अनुसार हामीलाई दाह संस्कार गर्ने ठाउँ, हामीलाई प्रार्थना गर्ने ठाउँ, हाम्रो भजन गर्ने सङ्गति गर्ने ठाउँ राज्यले उपलब्ध गराउनु पर्छ भनेर मेरो भनाइ हो।
जस्तो नेवारी समुदायको नि आफ्नै एउटा गुठी सिस्टम हुन्छ र अरू जातिको पनि त्यस्तै त्यस्तै केहीहरू हुन्छ होइन।
हजुर,
उनीहरूले पनि आफ्नै अब विभिन्न विधि विधानहरूलाई चाहिँ क्यारी आउट गर्नको लागि त्यो गुठी चाहिँ उहाँहरूले चाहिँ त्यहाँ चाहिँ सञ्चालन गरिरहेका हुन्छन्। त्यस्तै प्रकारले इसाईहरूले पनि आफ्नो समुदायमा केही कुरा सञ्चालन गर्नको लागि गुठीको नाममा गर्न सक्दैनन् र?
होइन यस्तो छ, होइन जातीय कुरोको हेऱ्यो भने जातीय कुरो फेरि अर्कै छ। जातीयमा चाहिँ एउटा कुरो छ भने जुनैसुकै जातिको पनि आफ्नो संस्कार संस्कृति छ। फेरि तामाङको छुट्टै संस्कार संस्कृति छ, हो कि भन्नुहोस् न। राई लिम्बूको संस्कार संस्कृति छुट्टै छ, अनि त्यसपछि नेवारको छुट्टै छ, अनि बाहुन छेत्रीको छुट्टै छ होला। र त्यसै गरी संस्कार संस्कृति एउटा छुट्टो छुट्टै भएको ठाउँ छ। तर पनि एउटा कुरो इसाई भनेको चाहिँ जाति होइन नि त, धर्मावलम्बी भन्ने हो नि त, धर्ममा जोडिन्छ नि त त्यहाँ। त्यही कारणले गर्दा एउटा कुरो के बुझ्नुपर्छ भने हो, हामी क्रिस्चियन भइसकेपछि मैले के पनि गर्दैन भनेदेखि चाहिँ मैले तामाङ संस्कार पनि गर्दैन नि त। त तामाङ संस्कार क्रिस्चियन नभएको तामाङ संस्कार के अरे व्यक्तिहरूले तामाङ संस्कार अनुसार पनि गरिन्छ नि त, हो कि भन्नुहोस् न। त्यसपछि एउटा कुरो के छ भने नेवार जाति जो जो क्रिस्चियन भएको छ त्यसले नेवार संस्कार अनुसार त आफ्नो हरेक कुरा गर्दैन नि त, क्रिस्चियन अनुसार गरिन्छ, हो कि भन्नुहोस् न। अनि त्यो कुरा अनुसार पाउनु पऱ्यो नि त। खास चाहिँ त्यो जातिले छुटेको छुट्टै कुरो हो। तर यदि म क्रिस्चियन होइन भनेदेखि म तामाङ संस्कार अनुसार मेरो दाह संस्कार हुन्छ, जन्मको लागि नरन गर्नेदेखि हरेक कुरा तामाङ संस्कार अनुसार गरिन्छ नि त। तर अहिले म क्रिस्चियन भएपछि म तामाङ अनुसार त गर्दैन, म क्रिस्चियन संस्कार संस्कृति अनुसार विधि विधान अनुसार गर्छु नि त। अनि यो कुरो चाहिँ हामीले बुझ्नु आवश्यक छ। हामी क्रिस्चियन भनेको छुट्टै एउटा जातिको हिसाबले छुट्टै जाति हो, संस्कार संस्कृति छुट्टै संस्कार संस्कृति हो, र धर्मकै भने छुट्टै हो, र सबैसँग दाँचिन मिल्दैन भनेर म भन्न चाहन्छु।
अन्तमा तपाईँले भन्न खोजेको चाहिँ यदि इसाईहरूले गुठी सिस्टममा गयो भने भोलिको दिनमा धेरै बेफाइदा हुन्छ, धेरै जोखिम हुन्छ भन्दै हुनुहुन्छ,
बेफाइदा पो होइन कि धोका हुनसक्छ, धोका हुनसक्छ।
ठुलो धोका हुनसक्छ।
भोलि गुठीमा गएपछि त एउटा कुरो के हो भने हिन्दू दाजुभाइहरूले पनि दाबी गर्न पायो नि त, त्यसको परिभाषा अनुसार संस्कार संस्कार त यो त गुठी भनेको त हाम्रो हो, हाम्रो संस्कार संस्कार चल्नु पनि पर्छ भनेर दाबी गर्न पनि सक्छ नि त। त्यही हिसाबले पनि भोलि पर्सि यो डेन्जर हुनसक्छ जस्तो लाग्छ। चर्च मण्डलीहरूलाई धोका हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ खास चाहिँ।
हस्, धन्यवाद।
हवस्, धन्यवाद। जय मसीह।